माया गरेको पढाइदिएकोहरू सल्लाह भनेको के के
चाहिँ एकदमै खुसीको खबर छ हामी नेपालीको लागि। थोरै लगानी, अलिक आम्दानी धेरै, केयर गिभरमा मात्र होइन त कृषि क्षेत्रमा पनि लाने भएको छ। लाने हो, कसरी लाने हो, के क्वालिफिकेसन चाहिने हो होइन, यसको सूचनाहरू आउँछ होला।
हिजो पनि भ्याइनँ भन्दै कलै नगरी किन गएको मान्छे केही भनेन त हिजो। हिजो पनि कल नगरिकन गयो, हतार।
भेटवार्ता भइसकेको छ, न्युजमा आएको छ, त्यो चाहिँ म तपाईँलाई देखाउँछु। अब रिपोर्टहरू पनि जस मेरो आएछ आज। फिजिसियन कन्सल्टेसन थियो। फिजिसियनहरूले कन्सल्टेसनमा चाहिँ के के सोध्छ म त।
त्यत्रो माया त्यत्रो माया गरेको पढाइदिएकोहरू सल्लाह भनेको के के यस्ता
हेलो, आज चाहिँ एकदमै खुसीको खबर छ हामी नेपालीको लागि, जो चाहिँ अब वैदिक शुल्क अलिक राम्रो ठाउँमा जानुको लागि अलिकति थोरै लगानी र अलिक आम्दानी धेरैको लागि चाहिँ एकदमै खुसीको खबर आएको छ।
त्यस्तो नगर भनेको अहिले होइन, हिजो त्यो कामदेखि आएर पो भनेको त मैले कहिले मेस पढाएको थिएँ, आज पढाएको थोरै हो।
केमा भन्दाखेरि इजरायलको लागि चाहिँ इजरायलमा चाहिँ अब तपाईँको केयर गिभरमा मात्र होइन, तपाईँको पशुपालन अनि कृषि क्षेत्रमा पनि लाने भएको छ। यो चाहिँ भर्खरै अहिले न्युज आएको हो, यो चाहिँ न्युज अपडेट हो भर्खरै, यो 20-25 मिनट भयो यो मैले न्युज हेरेको।
म त यसो हेरेँ, मन पनि आएन सर, आएन, सुतिहालेँ मैले। टिकटक मगाएर फेरि स्टोरी हालेको 3 घन्टा चाहिँ यहाँदेखि त झन् सिट हुन
यो चाहिँ एउटा इजरायलकै के अरे पेजमा आएको छ कि न्युज आएको छ कि तपाईँको हाम्रो नेपालको कृषि तथा पशुपालनको मन्त्री रामनाथ अधिकारी, उहाँ चाहिँ हाम्रो के अरे कृषि तथा पशुपालनको चाहिँ उहाँ चाहिँ मन्त्री हुनुहुन्छ र यता इजरायलको राजदूत चाहिँ तपाईँको स्लोमलिक एरिब्यासको चाहिँ शिष्टाचार भेट भएको छ।
मेसहरू
र अब चाँडै नै सायद अब यसको लागि प्रोसेस बढ्छ।
त्यस्तो नगर भनेको
तपाईँहरू पनि अब तयारी बस्नुहोस्, को को के को लागि लाने हो, कसरी लाने हो, के क्वालिफिकेसन चाहिने हो होइन, कति अब सिप कहाँ सिकेको हुनु पर्यो, अनि तपाईँको अब यसको लागि मापदण्डहरू के के हुन्छ, त्यसको लागि चाहिँ अब सायद अब चाँडै नै यसको सूचनाहरू आउँछ होला।
हिजो पनि भ्याइनँ भन्दै कलै नगरी किन गएको मान्छे केही भनेन त हिजो। कि बाहिर गएको थियो? बाहिर गएको थियो के हो त? हिजो पनि कल नगरिकन गयो, हतार चाहिँ भ्याइनँ भन्दै कहाँ गयो भने
त्यो चाहिँ म तपाईँलाई दिन्छु। म सूचना आयो भने के गर्नुपर्ने, कसो भने कहाँ जानुपर्ने तपाईँलाई म अपडेट गराउँदै गर्छु। र यो चाहिँ जस्तो अब हाम्रो अब केयर गिभरको लागि चाहिँ तपाईँले अब के अनमी गर्नुपर्ने हुन्छ, अनि किन अब केयर गिभर अनि एउटा के पो गर्नुपर्ने हुन्थ्यो।
खोइ गायब
अब यसको लागि चाहिँ के छ प्रोसेस त्यो चाहिँ थाहा छैन मलाई।
झगडा गरेपछि तिम्रो कुरा सुन्दैन भनेर।
सायद अब सूचना आएपछि तपाईँलाई म भन्छु। तर एकदम खुसीको कुरा चाहिँ के भन्दाखेरि अब भेटवार्ता भइसकेको छ। यो चाहिँ तपाईँको अफिसियली नै इजरायलको नेपालमा जुन थियो इजरायल नेपाल भन्ने छ तपाईँको, त्यसमा चाहिँ पेजमा आएको छ।
सरले आज जस्तो उठाउन किन नभ्याउनु आज उठाउनु?
त्यो चाहिँ म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस् ल, नेपालको कृषि तथा पशुपालनको मन्त्री र यता हाम्रो इजरायलको राजदूत भेटवार्ता भएको देखिहाल्नुभयो। अब चाहिँ जस एकदम यो चाहिँ राम्रो कुरा हो। किन भन्दाखेरि अब नेपालमा चाहिँ तपाईँको धेरै नै अब जबहरू अलिकति भनौँ न अब त्यति छैन, तर पनि अब नेपाल सरकारलाई चाहिँ जस धन्यवादै भन्नुपर्छ, किन कमसेकम वैदेशिकको लागि यति चाहिँ गर्नुहुँदैछ।
काम ब्रेकमा पनि कल गरेनौ, त्यो कल गर्छु पढ्दै अवस्था पनि कल गरेनौ।
जे होस् अब यो चाहिँ एकदमै खुसीको कुरा हो। र अब जे होस् यसमा अब प्रोसेसिङ अब कसरी हुन्छ, के हुन्छ, अब यसमा उहाँहरूले भेटवार्ता भर्खर गर्नुभएको छ, त्यसपछि अब उहाँहरूले अब मिटिङ गर्नुहुन्छ होला, कसरी के लाने, कसरी लाने। किन भन्दाखेरि तपाईँको इजरायलमा चाहिँ अहिले तपाईँको काम गर्ने मान्छेहरू चाहिँ एकदमै सर्टेज छ क्या, सर्टेज छ। यता इजरायलको एकदम वार चलेको कारणले गर्दाखेरि चाहिँ स्पेसली चाहिँ अहिले तपाईँको यो कृषि र पशुपालनमा अनि तपाईँको म्यानुफ्याक्चरमा यस्तोमा चाहिँ तपाईँको चाहिँ इन्डियाबाट बसी धेरै लाँदैछ। अब त्यही भएर नेपालमा पनि अब जस अब चाहिँ हुन्छ पशुपालनमा अनि त्यसपछि कृषिमा चाहिँ जस यति लानुपर्छ। म्यानुफ्याक्चरमा चाहिँ अहिले भएको छैन, तर सायद लान्छ होला। त्यस प्रोसेसिङ अब एकदमै अगाडि बढिसकेको छ। यो चाहिँ एकदम खुसीको कुरा हो। जस अब तपाईँहरू अब को को इजरायल अब जानु चाहनुहुन्छ, तपाईँहरू चाहिँ अब अपडेट लिइराख्नुहोस्, तपाईँलाई म अपडेट दिन्छु। जस यो चाहिँ एकदम खुसीको कुरा हो। र आज अनि म आज चाहिँ हाम्रो के पऱ्यो यो के भन्छ फिजिसियन कन्सल्टेसन थियो तपाईँको, त्यही भएर आज मलाई बोलाएको थियो। अनि त्यही भएर म आज गएको थिएँ। अनि मेरो रिपोर्टहरू पनि के के आएको छ, रिपोर्टहरू पनि जस मेरो आएछ आज। अनि अब सेकेन्ड डोज बाँकी छ। रिपोर्टहरू के के आयो र फिजिसियनहरूले कन्सल्टेसनमा चाहिँ के के सोध्छ म तपाईँलाई अब नेक्स्ट भिडियोमा भन्छु।